भिडियोलाई चाहिँ स्किप नगर्नु होला हैन। यदि गर्मी मौसममा तपाईहरु कतै घुम्न चाहिँ जान चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि हुनसक्छ। टोकियो समरल्यान्ड म पनि आफू चाहिँ गएर आएको भएर चाहिँ जेन्युन कुराहरू चाहिँ यो भिडियो मार्फत चाहिँ ल्याएको छु। सायद हजुरहरूलाई चाहिँ मन पर्न सक्छ। टोकियो समरल्यान्ड चाहिँ जाँदाखेरि चाहिँ अब अनलाइन टिकट काटेर जाँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ, किनकि त्यहाँ धेरै मान्छेहरू चाहिँ प्याक हुन्छ हैन। अन्त ठाउँ पनि खेल्ने ठाउँहरू घुम्ने ठाउँहरू पनि धेरै ठुलो भएको भएर चाहिँ बेलैमा जानु होला। र त्यहाँ गइसकेपछि सामानहरू चाहिँ अब किन्दाखेरि त्यहाँ अलिकति महँगो पर्छ, खानेकुराहरू पनि हैन। घरैबाट चाहिँ प्याकिङ गरेर लिएर जानु होला, तपाईँहरूको लागि अझै सहज हुनसक्छ र अलि छिटो जानु होला हैन। त्यहाँ धेरै खेल्ने ठाउँहरू छ, बच्चाहरूको लागि एकदम बेस्ट छ अनि हामी जस्तो ठुलो मान्छेहरूको लागि पनि एकदम राम्रो छ। म आफै पनि गएर आएको भएर चाहिँ मलाई चाहिँ एकदम मन पर्यो।
यदि हजुरहरू पनि चाहिँ गर्मीमा
चाहिँ कतै जान खोज्दै हुनुहुन्छ र ठाउँहरू चाहिँ थाहा छैन भने टोकियो समरल्यान्ड चाहिँ तपाईँहरूको लागि पनि बेस्ट हुन्छ होला हैन। गएर हेर्नु होला, पक्कै पनि हजुरहरूलाई पनि मनपर्छ। र त्यहाँ धेरै गेमहरू थियो, हामीले चाहिँ समय नपुगेको कारणले गर्दा चाहिँ सबै गेमहरू चाहिँ खेल्न भ्याएनौँ हैन। तपाईँहरू चाहिँ टाइममा जानु होला र हामीले केही खेलेका गेमहरू चाहिँ सर्ट भिडियो मार्फत चाहिँ हामीले चाहिँ राखेको छौँ। लास्ट समय हेर्नु होला कस्तो कस्तो गेमहरू छ भनेर पनि हजुरहरूलाई पनि थाहा हुन्छ। यदि हजुरहरूलाई भिडियो चाहिँ मन परेको छ भने चाहिँ लाइक कमेन्ट गरेर अनि हाम्रो उसलाई पनि फलो गर्नु होला है, हाम्रो टिकटकलाई पनि फलो गर्नु होला।
पर्खेर बस्नु ल प्रभु।
अनि हाम्रो भिडियो पनि आइसकेको छ युट्युबमा, युट्युबमा गएर पनि टोकियो समरल्यान्डको अझै विस्तृत रूपमा चाहिँ मैले भिडियोहरू हालेको छु। च्यानललाई सब्सक्राइब गरेर भिडियोमा गएर भिडियो पनि हेरिदिनु होला। Thank you so much for सपोर्टिङको लागि हैन। भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला है, अनि सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। Thank you so much, bye bye.
Mobile खतरा हुँदो रहेछ है। जाऊ ल जाऊ लागो। ल ल ल ल ल ल जाऊ जाऊ जाऊ। मम्मी जानु ल।